पढ्दा किन निद्रा लाग्छ त? एक ज्योतिषीय र वैज्ञानिक रहस्यको बारेमा आज हामी छलफल गर्नेछौँ। चन्द्र, शनि र बुध, पढाइ र निद्रामा ग्रहहरूको खेल। आजको यो युगमा धेरै विद्यार्थीहरूको साझा गुनासो के हो भने पढ्न थालेपछि झ्याप्प निद्रा लाग्छ। कतै तपाईँले पनि किताब खोल्ने बित्तिकै जम्का भेट निद्रासँग भएको त छैन। वास्तवमा यो सामान्य जस्तो देखिने कुरा एकदमै गहिरो छ। न त यो तपाईँको केवल बानी हो, न केवल आलस्य। यो शरीर र मनमाथि काम गर्ने ग्रहहरूको अदृश्य प्रभाव हो। हिन्दू ज्योतिषशास्त्र अनुसार चन्द्र ग्रह हाम्रो मन र भावनाको शासक हो, जसले निद्रा र एकाग्रता दुवैलाई चलायमान बनाउँछ। शनि ग्रह चाहिँ कर्म, अनुशासन र ध्यानको प्रतीक हो। जब यो कमजोर हुन्छ, मनमा सङ्कल्प हुँदाहुँदै पनि ध्यान भङ्ग हुन्छ। त्यस्तै बुध ग्रह हाम्रो ज्ञान, बुझ्ने क्षमता र स्मरण शक्तिको कारक हो। जब बुध कमजोर अवस्थामा राहुसँगै हुन्छ, डिस्ट्र्याक्सन योग बन्न सक्छ, जसले पढ्दा पढ्दै मनलाई अन्यत्र भुलाउँछ। किताबले ज्ञान दिन्छ, तर ग्रहले मन दिन्छ। जब मन नै हरायो भने किताब कहाँ पढिन्छ? विज्ञानको नजरबाट पढाइ र निद्राको सम्बन्ध अब वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने पढ्दा किन निद्रा लाग्छ भन्ने कुरा न्युरोबायोलोजीले पनि बुझाउँछ। हाम्रो शरीरको प्राकृतिक घडी, जसलाई सर्केडियन रिदम भनिन्छ, त्यसले दिनरातको तालिका निर्धारण गर्छ। यदि तपाईँको सुत्ने उठ्ने समय गडबड भयो भने तपाईँ पढ्न थालेपछि दिमागले तुरुन्तै रेस्ट मोडमा जान खोज्छ। विशेष गरी जब मेलाटोनिन हार्मोन शरीरमा स्राव हुन थाल्छ, त्यो बेला तपाईँ किताब पढिरहनु भएको हुन्छ भने दिमागले थकाइको सङ्केत दिन्छ र तपाईँ निद्रातर्फ लम्कनुहुन्छ। त्यसमाथि मोबाइल, ल्यापटप जस्ता स्क्रिनको निलो प्रकाशले हाम्रो मस्तिष्कलाई अल्झाउँछ। यसले न निद्रालाई सन्तुलनमा राख्छ, न त मनलाई स्थिर बनाउँछ। पढ्दा निद्रा लाग्नु लाजको कुरा होइन, त्यो त तपाईँको दिमागको सेल्फ डिफेन्स प्रणाली हो। कुन ग्रहको कुन समयमा पढ्ने योग हुन्छ? हामी पढ्नको लागि जुनसुकै समय रोज्छौँ, त्यो समय ग्रहहरूसँगको मेल खाँदैन भने कति नै मेहनत गरे पनि ध्यान लाग्दैन। उदाहरणको लागि सोमबार चन्द्र बलवान हुन्छ। यस दिन सृजनात्मक लेखन, साहित्य, सङ्गीत जस्ता विषयहरू पढ्न उपयुक्त हुन्छ। बुधबार बुधको दिन गणित, साइन्स र टेक्निकल विषयहरूलाई यो दिनमा पढेमा स्मरण शक्ति तीव्र हुन्छ। शनिबार शनि बलवान हुने दिन गम्भीर विषय पढ्न आदर्श समयको कुरा गर्नलाई अथवा समयको कुरा गर्दा बिहान 4 बजेदेखि 6 बजेसम्मको ब्रह्म मुहुर्त मन स्थिर बनाउने उत्तम समय हो। साँझ 6 देखि 8 बजेको समय बुध बलवान हुने घडी सामान्यतया पढ्न अझै उपयोगी मानिन्छ। पढ्ने समय हेर्नुभयो कि ग्रहको समय, किनकि समय मात्र होइन, ऊर्जा हो। कुन ग्रहको हो थाहा पाउनुहोस्। उपाय र ग्रह शान्तिका अनुष्ठानहरू। पढाइमा ध्यान केन्द्रित गर्न ग्रहहरूको अनुकूलता बढाउन सकिन्छ र यसको लागि ज्योतिषले उपायहरू दिएको छ। चन्द्र शान्तिका लागि सोमबार बिहान ओम सोम सोमाय नमः मन्त्र 11 पटक जप गर्नुहोस् र दही वा दुधको दान गर्नुहोस्। शनि शान्तिका लागि शनिबार कालो तिल, कालो कपडा वा चामल दान गर्न सकिन्छ अनि ध्यान दिनु अति आवश्यक हुन्छ। बुधको लागि बुधबार तुलसीमा जल अर्पण गर्दै ओम बुध बुधाय नमः अथवा ओम बुधाय नमः मन्त्र पढ्नुहोस्। यी उपायहरूले तपाईँको मानसिक शक्ति र एकाग्रतामा दुवैमा सुधार ल्याउँछ। वास्तुशास्त्रमा पनि पढ्ने ठाउँ उत्तर पूर्व दिशातर्फ हुनुपर्छ भन्ने भनाइ छ। पढ्नु अघि केसर हालिएको तातो दुध सेवन गर्नु चन्द्र बुध दुवै ग्रह सशक्त पार्ने उपाय हो। किताब पढ्न सजिलो हुन्छ जब ग्रहहरू तपाईँको शिक्षक बन्छन्। ग्रहहरूलाई साथ बनाउनुहोस्, पढाइले दिशा पाउँछ। अब कुरा गरौँ केस स्टडी, प्रेरणा र अन्तिम सन्देशतर्फको। अब कुरा गरौँ केही जीवन्त उदाहरणको। एकजना विद्यार्थी जसको जन्म कुण्डलीमा चन्द्र शनि एकै घरमा अथवा बुध अशक्त, लगातार पढ्न मन नलाग्ने, थकाइ हुने, पढेको सम्झन नसक्ने, तर जब उसले मन्त्र जप, सुत्ने समय सुधार र ध्यान अभ्यास गर्न थाले, 2 महिनामा उसको पढाइको लय नै फेरियो। अर्को एकजना जो ग्रहलाई मान्दैनथे तर वैज्ञानिक तरिकाले मेलाटोनिन नियन्त्रण, ब्लू लाइट कम, मेडिटेसनको रुटिन अपनाए, नतिजा उस्तै, ध्यान राम्रो, निन्द्रा सन्तुलित। यसले के देखाउँछ भने चाहे ग्रह वा विज्ञान, उद्देश्य एउटै हो, शरीर र मनलाई पढ्न तयार पार्नु। ग्रहहरू हाम्रो इनर नेचर सम्हाल्छन् भने विज्ञान हाम्रो आउटर बिहेभियरलाई। जब दुवैलाई सन्तुलनमा राख्न सकिन्छ तब पढाइ एक आनन्ददायक यात्रा बन्छ।
पढ्न सकिन्न भन्ने होइन, सही ग्रह, सही समय र सही मनस्थिति मिलाउन बाँकी छ। पढाइले भविष्य बनाउँछ, तर ग्रहले बाटो देखाउँछ। जब तपाईँ ग्रहहरूसँग मिलेर पढ्नुहुन्छ, सफलता टाढा हुँदैन। हस् त, आजको लागि यति नै। फेरि पनि यस्तै यस्तै कुराहरू लिएर म तपाईँहरूको माझ आउने नै छु। धन्यवाद।